हजुर, उकाली ओह्रालीका भाका भन्ज्याङ, चौतारीका भाका, लेकबेसी मेलापात खर्क भन्ज्याङमा गुन्जाइने अनि गुन्जुने लोकभाकाको सङ्गालो कार्यक्रम लोक सुशैलीको प्रतीक्षा एवं पर्खाइमा बस्नुभएका समादरणीय श्रोतावृन्दहरूमा स्वागत गर् दैलेखी स्रष्टा हुनुहुन्छ। तपाईँले अत्यन्तै माया गर्नुभएको छ, पक्कै पनि सुन्दै रहनु भएको छ। यति बेला रेडियो हाम्रो समावेशी 98.3 मेगाहर्ज। आज हाम्रो टेलिफोन सम्पर्कमा प्रत्यक्ष कुराकानीको लागि टेकराज भण्डारीजी हुनुहुन्छ। उहाँको ठेगाना दैलेख नै हो। मैले दैलेखी स्रष्टा भनिसकेपछि उहाँको घर कहाँ हो, उहाँ के गर्नुहुन्छ, केमा व्यस्त हुनुहुन्छ, विविध विषयमा पछाडि कुराकानी गर्नेछौँ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ स्रष्टा टेकराज भण्डारी। उहाँलाई हामी कार्यक्रम लोक सुशैलीमा स्वागत गर्न चाहन्छौँ। टेकराजजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते हाम्रो केशव सरलाई लगायत मेरो सम्पूर्ण दैलेखवासीहरू लगायत समावेशी आवाज रेडियो सुनेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमस्कार।
आराम हुनुहुन्छ?
हजुर एकदम ठिक छु, हजुरहरूको के छ?
एकदम ठिक छ, हामी पनि कुशल मङ्गल छौँ। केमा व्यस्त हुनुहुन्छ अनि कता हुनुहुन्छ नि आजभोलि?
हजुर म केही समय अगाडि च्याम्पियनको कार्यक्रमले गर्दा म काठमाडौँतिर नै छु अहिले।
हजुर,
आज विशेष कुराकानी अब भोटिङको हुने नै छ, एकछिनमा गर्ने नै छौँ। म त्यही दोहोरीको भोटिङको लागि, दोहोरी च्याम्पियनको भोटिङको लागि एकदम खटिरहेको छु।
एकदमै खटिरहनु भएको छ, दौडानमा हुनुहुन्छ। यहाँको गीत सङ्गीतको यात्रा हो, पक्कै पनि हामी धेरै कुराकानी गर्नेछौँ। यहाँको घर दैलेख जिल्लाको कुन ठाउँमा पर्छ नि? धेरै श्रोताहरूले खुल्दुली मान्नुभएको छ, कुन ठाउँको हुनुहुन्छ भनेर यहाँको स्थायी ठेगाना कहाँ हो बताइदिनु पर्यो है।
हजुर अहिलेको चाहिँ अब ठाटीघाट गाउँपालिका 3 भयो के अरे, पहिला चाहिँ विशाल गाविस वार्ड नम्बर 1 माछरको थियो, माछरको। हजुर
माछखर्क नै यहाँको स्थायी ठेगाना है।
हजुर हजुर
दैलेख जिल्लाको ठाटीकाँत गाउँपालिका 3 माछखर्कमा जन्मनुभएका नवसर्जक हुनुहुन्छ नवगायक टेकराज भण्डारी आज विशेष कुराकानीको लागि कार्यक्रम लोक सुशैलीमा अनि यहाँ गीत सङ्गीतमा लागिरहनु भएको छ। कहिलेबाट सुरुवात गर्नुभयो नि यहाँले गीत सङ्गीतको क्षेत्रलाई अगाडि बढाउनको लागि अनि कहिलेबाट अँगालेर बढ्नुभयो?
हजुर विगत 4 वर्षदेखि यता म काठमाडौँमा एकदमै सङ्घर्ष गरिरहेको छु। अब एक वर्ष त लकडाउन नै भयो भनौँ, 3 वर्ष लगातार भनौँ न, म 3 वर्ष भयो विशेष त।
अनि यहाँ पेसागत रूपमा कलाकार नै हुनुहुन्छ या अन्य केही गर्नुहुन्छ?
मेरो अब सङ्घर्ष चाहिँ सङ्गीतमा नै छ। अब म अहिले चाहिँ दोहोरी साजमा काम गरिरहेको छु। अब त्यति एल्बमहरू अब चलेको छैन, बिस्तारै बिस्तारै सङ्घर्ष गरिरहेको छु। पछिल्लो चरणमा दोहोरी च्याम्पियनमा जाँदा मलाई धेरैले माया गर्नुभएको छ अहिले चाहिँ। व्यावसायिक रूपमा म गायक भइसकेको छैन, म एकदम सिक्दै गरेको मान्छे हो।
हजुर हजुर, एकदमै सिक्दै पनि गर्दै अगाडि बढ्दै हुनुहुन्छ।
अब हजुर
यो सङ्गीत यात्राको क्रममा तपाईँलाई एकदमै युट्युबतिर होस् या अन्य ठाउँमा होस् धेरैले चिन्नुहुन्छ र दोहोरीको राजा पनि भन्नुहुन्छ। लाइभ दोहोरी अत्यन्तै रुचाउनुहुन्छ, धेरैको हामीले कमेन्ट पनि हेरिरहन्छौँ है।
हजुर हजुरले भने जस्तो त्यस्तो दोहोरीको राजा भन्न त मिल्दैन। अब जे होस् हजुरले
धेरै श्रोताले भनिरहनु भएको छ।
जे होस् माया गरेर भन्नुभयो, म सम्मान गर्छु, ठिकै छ, केही छैन। म एकदमै सिक्दैछु। भर्खरै गाउँबाट आएको मान्छेलाई 2-4 वर्ष काठमाडौँमा त अलमली नै लाग्छ नि त।
एकदमै यहाँ जोस घरभन्दा बाहिर हुनुहुन्छ, आफ्नो यात्रालाई अगाडि बढाउँदै हुनुहुन्छ। गीत सङ्गीतमा लाग्नुपर्छ, राम्रो हुन्छ भन्ने सोच यहाँमा कसरी आयो नि?
यो विशेष गरी मैले गाउँतिर एकदमै पहिलादेखि रतौलीमा धेरै गीत गाइन्थ्यो, दोहोरी गाइन्थ्यो होइन। त्यसो हुनाले म जताततै यो देउडा कलाकार अथवा अरू दोहोरी गाउने जोसुकै आउनुभयो भने पनि मलाई एकदम दोहोरी गाउन मन लाग्थ्यो र सबैले तैँले गाउनुपर्छ, राम्रो गाउँछस् बाबु, ल अब टेकराजले त अरूले दोहोरी गाउने भनेर धेरै मेरो सबभन्दा त मेरो गाउँलेवासीहरूले नै मलाई एकदमै हौसला दिएर म यो क्षेत्रमा लागि गर्न लागेको हो। एकदमै म रतौलीमा गाएर रतौलीमै सबैको मन जित्न सफल भएर लगभग मन जितौँ भनौँ न सबैको, त्यही भएर मलाई हौसला दिनुहुन्थ्यो कि धेरैजनाले, त्यही हौसलाको कारणले गर्दा म यो क्षेत्रमा लाग्नुपर्छ जस्तो लाग्यो मलाई।
गाउँमा पनि हजुरको धेरै चर्चा हुने गर्छ, चामुण्डा बिन्द्रासैनीमा होस् या दैलेख जिल्लाको अन्य भूभागमा होस्, धेरै श्रोताले तपाईँलाई चिन्नुहुन्छ। श्रोता दर्शकको पछिल्लो समयमा निकै तपाईँ ढुकढुकीमा बस्न सफल पनि हुनुहुन्छ, एक कलाकार हुनुहुन्छ, स्थानीय सर्जक हुनुहुन्छ, नवगायक हुनुहुन्छ, एकदमै अगाडि बढ्दै हुनुहुन्छ। सोधिहालेँ मैले, यहाँ बाल्यकालमा कस्तो स्वभावको हुनुहुन्थ्यो नि?
म त्यस्तो झगडालु खालको, कसैसँग झगडा गर्ने त्यस्तो खालको थिइनँ। सकेसम्म एकदमै नाच्न गाउन रुचाउने, अब भलिबलहरूतिर यताउतातिर अन्त ध्यान हुन्थेन मेरो।
हजुर।
अब वनतिर गए पनि, कतै दाउरा घाँसतिर गए पनि ट्याक्कै अनि भारी ल्याउने, बिसाउने, नाच्ने हो कि गाउने हो, बरु त्यहीतिर ध्यान हुन्थ्यो मेरो। खासै म त्यस्तो कडा स्वभावको थिइनँ जस्तो लाग्छ मलाई।
त्यस्तो हुनुहुन्थेन, नराम्रो व्यवहार गर्ने कसैलाई, एकदमै राम्रो स्वभावको हुनुहुन्थ्यो। अनि गीत सङ्गीततर्फ नै लाग्नुपर्छ, नाच्ने गाउने काम गर्नुपर्छ भन्ने यहाँको पनि धारणा थियो, विचार थियो। तपाईँको गाउँठाउँमा यति प्रशंसा हुँदै गर्दा सानै उमेरदेखि नै प्रशंसा गर्नुहुन्थ्यो, उहाँहरूकै हौसलाले अगाडि बढ्नुभयो। घरमा को को हुनुहुन्छ नि?
अहिले घरमा चाहिँ बुवा मम्मी मात्रै हुनुहुन्छ। हामी अब 3जना दाजुभाइ, त्यसै गरी 2जना दिदीहरू हुनुहुन्छ। दिदीहरूले पनि बिहे गरेर गइसक्नुभयो, दाईहरू पनि बिहे भइसक्यो।
हजुर।
हामी चाहिँ 7जना परिवार, अब दाईको छोराहरू पनि हुनुहुन्छ 2जना, त्यसै गरी मालदाईको 1जना छोरी पनि हुनुहुन्छ। भनेपछि हामी 10जना परिवार छौँ भनौँ न।
घरमा सानै उमेरदेखि सुरुदेखि नै बुवा मम्मीले गरे अनुसारको अपेक्षा अनुसारको पाउनु भएको छ या छैन? मेरो छोरो यस्तो बन्ला, भविष्यमा गएर यो बन्न सक्छ र यो बनेर देखाउला, हामी पनि उसको बुवा मम्मी हौँ भन्ने जतिको बनाउला भन्ने सोच्नु भएको थियो कि फरक सोच्नु भएको थियो, कस्तो सोच्नु भएको थियो होला? र अहिले सन्तुष्टि हुनुहुन्छ या हुनुहुन्न तपाईँलाई कलाकार बनेको देख्दा?
सुरु सुरुमा त बुवा मम्मीले मलाई पढ्दै हुन्थ्यो जस्तो गर्नुभएको थियो एकदमै। अब मालदाईले पनि राम्रो विषय लगेर पढिरहनु भएको छ, त्यसै हुनाले पढिदिएको भए हुन्थ्यो जस्तो लाग्थ्यो बुवा मम्मीलाई। अब मैले पनि राम्रो विषय लगेर पढ्छु सोचेको थिएँ एसएलसी पछि।
हजुर।
अनि अब आर्थिक स्थितिले अब दुई भाइलाई पढाउने क्षमता नहुँदाखेरि अब मालदाईलाई पनि ठुल्दाईले पढाइरहनु भएको थियो। त्यसै कारणले अनि अब आर्थिक स्थिति नहुनाले, आर्थिक स्थिति कमजोर हुनाले अनि अब सामान्य विषय लगेर म पढिरहेको थिएँ। सामान्य विषयमा त्यति भविष्य देखेन मैले, आफूलाई जाँगर लागेन, पढ्न मन लागेको विषय पढ्न नसक्दा जाँगर लागेन। अनि मैले पढाइभन्दा पनि यतातिर लाग्छु भने सुरु सुरुमा एकदम गाह्रो भयो, बुझ्नु भएन सबैजनाले, नलाग त्यो क्षेत्रमा भनेर कुरा गर्नुभयो घर परिवारबाट।
हामीले पनि धेरै स्रष्टासँग कुरा गरिरहन्छौँ टेकराजजी, सबैले यस्तै भन्नुहुन्छ, गाउँ समाजमा जो सञ्चारकर्मीलाई पनि त्यस्तै भन्ने गरिन्छ र पेसागत रूपमा अथवा कलाकार बनेर गीत सङ्गीतहरू बजारमा ल्याएको छ, नराम्रो सोच्ने र उसको कुरालाई नबुझ्ने पनि गरिन्छ समाजमा, त्यस्तो भन्नुहुन्छ। तपाईँलाई पनि पहिला पहिला गाउँ समाजमा त्यस्तै भन्नुभयो, पछिल्लो समयमा जे होस् सबैजना खुसी हुनुहुन्छ है?
हजुर, मलाई गाउँतिरबाट एकदमै हौसला दिनुहुन्थ्यो, त कलाकार नै बन्नुपर्छ सबैले भन्नुहुन्थ्यो भने मेरो घर परिवारबाट के कमाउनुपर्छ, केही गर्नुपर्छ, कलाकारमा लागेर के हुन्छ र भन्नुहुन्थ्यो। गीत गाएको चाहिँ फेरि प्रशंसा गर्नुहुन्थ्यो, तर यस क्षेत्रमै लागेर केही भविष्य छैन भनेर मलाई एकदमै सुरु सुरुमा त्यस्तो गर्नुहुन्थ्यो भने अहिले चाहिँ एकदमै ठिक छ ल बाबु, तिमीले राम्रो गरिरहेको छौ, अब राम्रो गर्दै जाऊ भन्नुहुन्छ। अहिले चाहिँ राम्रो छ।
एकदम। अनि जस गीत सङ्गीतमा रुचि राख्दा राख्दै पनि भविष्य छैन भन्ने गर्नुहुन्थ्यो, आफैमा तपाईँलाई कस्तो लाग्छ नि गीत सङ्गीतमा तपाईँले रुचि राखिरहँदा, यो पेसालाई अँगालिरहँदा भविष्य छ जस्तो लाग्छ या छैन जस्तो लाग्छ?
अब हेरौँ, भाग्यले पनि साथ दिनपर्छ, आफूले मेहनत पनि गर्नुपर्छ। राम्रो भए पनि ठिकै छ, म त होइन भविष्य भए पनि होला नभए पनि नहोला, आफ्नो आत्मसन्तुष्टिको लागि भए पनि म लाग्छु यस क्षेत्रमा भनेर लागेको है।
एकदमै आत्मसन्तुष्टि नै ठुलो कुरा हो टेकराजजी।
अब
यहाँसँग कला छ, गला छ, एकदमै बहुप्रतिभाको धनी व्यक्तित्व पनि हुनुहुन्छ। हामीले पनि देखिरहेका हुन्छौँ अनि सुनिरहेका हुन्छौँ। जब टेकराज भण्डारीको भिडियोहरू अडियोहरू बजारमा उपलब्ध हुन्छ, धेरै सयौँभन्दा धेरैको सङ्ख्यामा लाइभ दोहोरी पनि हामीले हेरिसकेका छौँ, धेरै रुचाउँछौँ पनि। त्यही भएर नै हाम्रो अनि सबै श्रोताहरूको सल्लाह सुझाव अनि प्रतिक्रिया र माग अनुसार तपाईँलाई टेलिफोन मार्फत आज प्रत्यक्ष तपाईँसँग कुराकानी गरिरहेका छौँ।
हजुर हजुर
अनि काठमाडौँतिरै हुनुहुन्छ है?
हजुर, म काठमाडौँतिरै छु।
निषेधाज्ञाको समय भयो, धेरै लामो समयसम्म यो समयलाई कसरी बिताउनु भयो नि? यहाँ त्यो समयमा गाउँघरतिरै हुनुहुन्थ्यो या बाहिर नै हुनुहुन्थ्यो काठमाडौँतिर?
म गत वर्ष पनि गाउँमै थिएँ, अहिले पनि म गाउँमै थिएँ। त्यसपछि अब दोहोरी च्याम्पियनको सुटिङको खबर आएपछि म एक्कासी सुर्खेतबाट अघिल्लो दिन खबर आएपछि पछिल्लो दिन प्लेनमा काठमाडौँ आएको।
हजुर,
म गाउँमै थिएँ, गाउँमै रहर लाग्छ बस्नलाई, एकदमै गाउँमै बस्न मन लाग्छ, तर बाध्यता छ नि त, आफ्नो भविष्य त्यही हुन्छ कि अथवा आफ्नो आत्मसन्तुष्टिको लागि गाउँमा बसेर नहुने हुनाले म यो ठाउँमा बस्नु परेको। जुन यहाँ हुने सुविधा, सेवा सुविधा त्यो ठाउँमा हुन्थ्यो। हामीले जुन आफ्नो आर्थिक स्थिति अथवा आफूले घर परिवार चलाउनको लागि मैले त्यही काम त्यहाँ गाउँमा पाउँथेँ भने म यहाँ आउँथिनँ होला क्या काठमाडौँ पनि, त्यस्तो लाग्छ मलाई।
एकदमै। यहाँले गीत सङ्गीतको क्षेत्रलाई रुचाउनु भयो अनि घरको आर्थिक अवस्था सामान्य भएकै कारणले चाहे जस्तो विषय लगेर पढ्न नपाउँदा अर्को क्षेत्रमा लाग्न बाध्य हुनुभयो है।
हजुर हजुर, पढ्न एकदम मन थियो मलाई। अब त्यतिखेर अहिलेको अवस्थामा भए त अब म आफै पनि कमाएर पढ्थेँ होला। अब त्यतिखेर चाहिँ अब दाइलाई भर्खर पढाउँदै थियौँ, अनि दाइले अब कमाएको दाइलाई हुन्थ्यो, अनि बुवा मम्मीको अब त्यस्तो थिएन, बुवा मम्मीले गर्न सक्ने थिएन। त्यसपछि अनि अब ठिकै छ, म पढ्दिनँ भने म पछि यो क्षेत्रमा लागिसकेपछि अहिले चाहिँ पढ्नै मन लाग्दैन फेरि।
एकदमै आफ्नो क्षेत्रलाई अगाडि बढाउनुहोला, सफलताको पनि शुभकामना छ। सकेसम्म नछोड्नुहोला, हामी यही चाहन्छौँ। यति समयसम्म 4-5 वर्षसम्म यसैमा समय बिताइसकेपछि जब टेकराज भण्डारी भनेर सबैले चिन्न थाल्नुभयो, तपाईँकै चर्चा हुन थाल्यो, त्यसपछि यदि छोड्नुभयो भने त्यति राम्रो हुँदैन कि?
हजुर, अब मेरो केही योगदान भने पनि, मेरो आफ्नो रुचि भने पनि, मेरो जे मेहनत भने पनि अब यही क्षेत्रमा मैले गरिसकेँ, गर्दैछु। अब म छोड्न मलाई सजिलो छैन, म सक्दिनँ होला।
ल, तपाईँलाई अझै पनि उज्जवल भविष्यको कामना हामी यताबाट गर्न चाहन्छौँ। आदरणीय श्रोतावृन्द, तपाईँ यति बेला रेडियो हाम्रो समावेशी 98.3 मेगाहर्ज सुन्दै हुनुहुन्छ। हामी दैलेखी स्रष्टा एवं नवगायक हुनुहुन्छ, बहुप्रतिभाको धनी व्यक्तित्व, दैलेख जिल्लाको ठाँटीकाँध गाउँपालिका 3 माझखर्कमा जन्मनुभएका नवगायक टेकराज भण्डारीसँग आज विशेष कुराकानी गर्दैछौँ कार्यक्रम लोक सुसेलीमा। हाम्रो फोन सम्पर्कमै हुनुहुन्छ टेकराजजी। धेरैजनाले अपेक्षा गर्नुभएको होला टेकराज सरको गीतलाई हामी कति बेला सुन्न पाउँछौँ, कुन कुन कस्ता कस्ता गीतहरू बजारमा उपलब्ध गराउनु भएको छ भनेर पनि आशा मानिरहनु भएको छ। उहाँहरूले जस उहाँहरूको खुल्दुली पनि होला, कति बेला कुन गीत सुन्न पाउँछौँ, कुन कुन गाउनु भएको छ भनेर। धेरै गीत सङ्गीतहरू गाउनुभएको छ, भिडियो अडियोहरू उपलब्ध भइसकेका छन्, अझै पनि केही आउने क्रममा होलान् है। तपाईँको आवाजमा एउटा तपाईँकै गीत सुन्छौँ, त्यसपछि अरू कुराकानी गर्छौँ है।
मेरो एल्बम अब अघि एउटा बजाइसक्नुभयो, दैलेखीलाई चाहन्छु नि नठाना, त्यसै गरी तिजको गीतहरू थुप्रै छन्। अब अहिले तिजको पनि
धेरै गीतहरू छन्। टेकराजजी, यहाँको पहिलो गीत कुन हो नि?
हजुर मेरो पहिलो गीत एउटा डाली बस्यो मैना खासै राम्रो छैन नाच्दिन्छु घुमेर मलाई बालै भएन भन्ने गीत थियो एउटा मेरो। त्यो एकदम काठमाडौँ आउनको लागि मैले त्यो एउटा न्यु गरेर बनाएको थियो, मलाई त्यति याद पनि छैन त्यो होला, त्यो गीत सुन्न पर्छ होला, अब सुन्नलाई त्यो युट्युबमा पनि कता कता छ होला जस्तो लाग्छ मलाई। त्यो काठमाडौँ आउनलाई मैले न्यु गरेर आएको हुनाले मैले त्यति म काठमाडौँ मेरो बस्ने एउटा ऊ थियो होइन, त्यो गीतको बहाना मात्रै थियो कि,
ल,
त्यसैले गर्दा त्यति छैन त्यो।
ठिकै छ। त्यो सङ्गीतभन्दा पनि अन्य जुनसुकै पनि तपाईँको आवाजमा रहेको एउटा लोकगीत सुन्छौँ, त्यसपछि कुराकानीलाई जोडौँला है।
हजुर हुन्छ, म चाहिँ अहिले अरू नै गीत गाउन चाहन्छु। मेरो गीत एउटा बजाइसक्नुभयो, फेरि अब बुलबुले गेटैमा गीत मेरो आदरणीय गुरु हुनुहुन्छ धर्मराज हुनुहुन्छ, उहाँले गर्नुभएको सङ्गीत हो। अनि टिका पनि दिदी मेरो आवाजमा, त्यसै गरी मेरो साथी घनश्याम परियार, त्यसै गरी बहिनी लक्ष्मी भण्डारीको आवाजमा छ। यो गीत यहाँहरूले एकछिनमा बजाउनु हुनेछ होला सायद है।
एकदमै भेट भयो बुलबुले गेटैमा, माया बस्यो यो पहिलो भेटैमा है। यो गीतलाई
हजुर हजुर, त्यो गीत बजाइ नै हाल्नु एकछिनमा बजाउने हुनाले म अहिले चाहिँ अरू नै गीत गाउन चाहन्छु, एउटा अरू भाका है।
हुन्छ सुरु गर्नुहोस्।
हस्, म एकदमै दौडधुपले गर्दा थकान महसुस भइरहेछ मलाई, म सोचे जस्तो नगाउन सक्छु, केही क्षमा प्राप्ति चाहन्छु, केही बिग्रियो भने क्षमा प्राप्ति चाहन्छु है त।
हुन्छ, एकदमै तपाईँ एउटा गायक नै हुनुहुन्छ, केही बिग्रिन सक्छ, कहिलेकाहीँ हुन सक्छ, त्यो सामान्य कुरा नै हो। कुनै पनि श्रोताले अनर्थ पक्कै पनि लिनु हुँदैन। धेरै श्रोताले सुन्दै हुनुहुन्छ र तपाईँलाई नै माया गर्नुभएको छ र तपाईँको एकदमै माग भयो, यसरी कुराकानी हुनपर्छ भनेर नै हामीले तपाईँलाई जोडेका छौँ। हुन्छ, सुरु गर्नुहोस्।
खोजिरहेछौ छुट्टिने तिमीले दाउ, आधा मुटु बाँकी छ लिएर जाऊ सानी मायाले, आधा मुटु चोडेर लानी मायाले, बीच बाटोमै छोडेर जानी मायाले, छुट्टिने तिमीले दाउ, आधा मुटु बाँकी छ लिएर जाऊ सानी मायाले, आधा मुटु चोडेर लानी मायाले, बीच बाटोमै छोडेर जानी मायाले, आधा मुटु चोडेर लानी मायाले, बीच बाटोमै छोडेर जानी मायाले। धन्यवाद सर।
आहा, कति मिठो स्वर है।
है
निकै नै सुमधुर स्वरमा आफ्नै आवाजमा रहेको एउटा लोकगीत सुनाउनु भयो। हामी मजाले सुनिरह्यौँ, धेरै श्रोताले सुन्दै हुनुहुन्छ। सायद रेडियो पक्कै पनि यहाँको स्थायी ठेगाना जो ठाँटीकाँत गाउँपालिका 3 तिर पनि सुन्दै हुनुहुन्छ होला।
हजुर, अवश्य पनि सुन्दै हुनुहुन्छ भने एकदमै माया गर्नुहोला, मलाई एकदमै हौसला दिनुहोला। म चाहिँ एउटा फुल्दै गरेको कोपिला हो, यहाँहरूको धेरै माया पहिला सुरु आफ्नै ठाउँबाट हुन्छ, आफ्नो ठाउँबाट एकदमै मैले सपोर्ट पाएँ भने मैले बाहिर पनि केही गर्न सक्छु कि जस्तो लाग्छ। आजभोलि मैले मेरो घर दैलेख हो भन्दा पनि दैलेख कहाँ पर्छ भनेर सोध्नुहुन्छ सबैले, सुर्खेत कटेपछि दैलेख आउँछ भन्नुपर्छ। अब भोलि पर्सि मैले यस्तो नाम राख्न सक्छु कि कसैले दैलेख कहाँ हो भन्दाखेरि टेकराज जन्मेको गाउँ हो भन्ने एउटा होस् भन्न चाहन्छु। म चाहिँ त्यतिसम्म म नाम राख्न चाहन्छु, यहाँहरूले मलाई एकदम सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
एकदमै सपोर्ट, माया, साथ र समर्थन हाम्रो लगायत दैलेखी श्रोताको धेरै रहन्छ। पछिल्लो समयमा पहिला त यहाँ गाउँघरतिरै हुनुहुन्थ्यो, जो निषेधाज्ञाको समय थियो त्यो समयमा गाउँघरतिरै बसेर खेलेर रमाइलो गरेर अनि काम गर्दै गर्दै बिताउनु भयो। अहिले दोहोरी च्याम्पियनकै त्यो ठाउँमा व्यस्त हुनुहुन्छ, दौडानमा हुनुहुन्छ या अन्य केहीमा व्यस्त हुनुहुन्छ नि धेरै जसो?
हजुर, अहिले अरू खासै केही छैन। अब लाइब्रेरीहरूमा यसो गइन्छ, जतातिर बोलाउनु भयो त्यतातिर जान्छौँ। अनि खासमा अहिले दोहोरी च्याम्पियनकै त्यहीमा छ। अब हाम्रो आगामी एपिसोड अब हाम्रो रिजल्ट आउने हुनाले अब गत हप्ता हाम्रो दोहोरी आएको थियो, कतिपयले हेर्नुभयो होला, अब गाउँमा युट्युब नहुने ठाउँमा हेर्नु भएको छैन होला। गत हप्ता हाम्रो दोहोरी प्रसारण भयो नेपाल टेलिभिजनबाट। त्यहाँबाट अब अर्को हप्ता चाहिँ हाम्रो रिजल्ट आउँछ, त्यसरी हामी त्यही रिजल्टको प्रतीक्षामा छौँ र भोटको अपिल गर्दै हिँडिरहेको छौँ।
एकदमै दोहोरी च्याम्पियन लगायतको विविध विषयमा एकैछिनपछि कुराकानी गर्नेछौँ टेकराजजी। अब भने हामी धेरै श्रोताले सुन्दै हुनुहुन्छ यति बेला रेडियो हाम्रो समावेशी 98.3 मेगाहर्जबाट प्रसारण भइरहेको कार्यक्रम लोक सुसेलीमा आज दैलेखी स्रष्टा नवगायक टेकराज भण्डारीसँग कुराकानी गर्दैछौँ। अबको पालोमा तपाईँको माझमा जोड्न चाहन्छौँ टिकापुन घनश्याम परियार, टेकराज भण्डारी र लक्ष्मी भण्डारीको आवाजमा रहेको निकै नै रमाइलो एउटा लोकगीत रहेको छ। भेट भयो बुलबुले गेटैमा, माया बस्यो यो पहिलो भेटैमा। यो गीतलाई जोड्छौँ। यो गीतपछि पुनः कुराकानी गर्नको लागि आउने नै छौँ, तपाईँ सुन्दै गर्नुहोस्।
मेरी आमा म्युजिक प्राली प्रस्तुत गर्दछ।
पाएको छु, उही पुरानो मायालाई पाएको छु। भेट भयो बुलबुले गेटैमा माया बस्यो यो पहिलो भेटैमा। भेट भयो बुलबुले गेटैमा माया बस्यो यो पहिलो भेटैमा। भेट भयो बुलबुले गेटैमा माया बस्यो यो पहिलो भेटैमा। माया बस्यो यो पहिलो भेटैमा।
आहा, भेट भयो बुलबुले गेटैमा माया बस्यो यो पहिलो भेटैमा। निकै नै रमाइलो गीतलाई जोड्यौँ। टेकराज भण्डारी, लक्ष्मी भण्डारी, टिका पुन र घनश्याम परियारको आवाजमा रहेको निकै नै रमाइलो एउटा लोकगीत रहेको थियो। पुनः स्वागत छ। तपाईँ यति बेला रेडियो हाम्रो समावेशी 98.3 मेगाहर्जबाट प्रसारण भइरहेको कार्यक्रम लोक सुसेली सुन्दै हुनुहुन्छ। आज बुधबारी बसाइमा पनि हामी स्रष्टासँग कुराकानी गरिरहेका छौँ। यहाँभन्दा अगाडि आधा कुराकानी गरिसकेका छौँ र तपाईँले चिनिसक्नु भएको छ आजको स्रष्टासँग कुन स्रष्टासँग कुराकानी हुँदैछ, कहाँको स्रष्टा हुनुहुन्छ भनेर पनि जानकारी पाइसक्नु भएको छ। दैलेख जिल्ला ठाँटीकाँत गाउँपालिका वडा नम्बर 3 मासखर्कमा जन्मनुभएका नवगायक टेकराज भण्डारीसँग कुराकानी गरिरहेका छौँ। कुराकानीकै क्रममा हामीले तपाईँको माझमा सङ्गीतलाई जोड्यौँ। सङ्गीतपछि फेरि पनि आइसकेका छौँ। टेकराजजी, यहाँलाई पुनः पनि स्वागत छ। टेकराजजी, हेलो। हाम्रो टेलिफोन सम्पर्कमै हुनुहुन्छ टेकराजजी। केही नेटवर्कमा समस्या देखाएको छ पछिल्लो समयमा। यस्तो भयो भने अलिकति नरमाइलो हुन्छ, नराम्रो पनि हुन्छ र नरमाइलो पनि धेरै हुन्छ। हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ टेकराज भण्डारीसँग। फोन सम्पर्कमै हुनुहुन्छ। हेलो हेलो, आहा, कुराकानी हुन सकेन। पुष्पाजीले जोड्ने क्रममा हुनुहुन्छ, फेरि पनि उहाँको फोन डिस्कनेक्ट भइसकेको छ भन्दै हुनुहुन्छ है। कुराकानी गरिरहँदा आज थोरै समस्या देखिएको छ। हाम्रो नेटवर्कमा समस्या हो, प्रविधिमा आज कुनै पनि समस्या छैन भन्दै हुनुहुन्छ। पुष्पाजीले कुराकानी गर्ने क्रममै हाम्रो फोन सम्पर्कमा हुँदा हुँदै पनि कुराकानी हुन सकेन। यदि कुराकानी हुनै सकेन भने हामी श्रोतासँग समय भएसम्म पुगेसम्म कुराकानी गर्छौँ। यदि समय पुगेन भने आजको बसाइबाट छुटिनेछौँ। पछिल्लो समयमा छुट्टै पहिचान कमाउन सफल हुनुहुन्छ स्रष्टा टेकराज भण्डारी। उहाँको गीत सङ्गीतहरू बजारमा सर्वत्र उपलब्ध छन्। केही गीत सङ्गीतहरूमा आवाज दिनुभएको छ, केही गीत सङ्गीतहरूमा लय शब्द पनि छ उहाँको, र उहाँले अन्य गीत सङ्गीत पनि गाएको छु केही भन्दै हुनुहुन्छ लोकगीत बाहेकका। तपाईँले पक्कै पनि सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। लाइभ दोहोरी पनि उत्तिकै गाउनुहुन्छ र पछिल्लो समयमा धेरैले रुचाउनु पनि भएको छ। टेकराज भण्डारीलाई हामीले उहाँसँग आज कुराकानी गरेका छौँ। हामी कार्यक्रम लोक सुसेलीमा फरक दिन फरक प्रस्तुतिको साथमा आउने गर्दछौँ। पुष्पाजीले भन्दै हुनुहुन्छ नेटवर्कै समस्याको कारणले कुराकानी हुन सकिरहेको छैन, प्रयास गरिरहेको छु भन्दै हुनुहुन्छ। पक्कै पनि हामी प्रयासरत छौँ, कुराकानी हुन सक्दा आफैलाई पनि धेरै दुःख लागेको छ। आज कुराकानी हुन्छ, हामी 6 बजेसम्म नै रहन्छौँ कार्यक्रम लोक सुसेलीमा भन्ने त हाम्रो पनि चाहना थियो, हामीले भनिसकेका थियौँ, तर केही समस्या आइपर्यो। समस्या आइपरेपछि कुराकानी हुन सकेन। फोन सम्पर्कमै सहभागी मित्र पनि आउने कोसिसमा हुनुहुन्छ भन्दै हुनुहुन्छ। कुराकानी गरिरहँदा तपाईँलाई पनि अर्कै नरमाइलो लागेको होला, कुराकानी हुँदाहुँदै पनि यस्तो किन भयो भनेर। हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ टेकराजजी, उहाँलाई स्वागत गरिहाल्छौँ। फेरि पनि हाम्रो फोन सम्पर्क टुटेको थियो। टेकराजजी टेकराजजी हुनुहुन्छ तर कुराकानी हुन पाएन। फेरि पनि आज थोरै समस्या देखिएको हुनाले कुराकानी गर्न सकिँदैन कि जस्तो लागिरहेको छ। यदि कुराकानी हुन सकेन भने त विकल्प अरू केही नै छैन। नेटवर्कको दोष हो, न तपाईँको दोष, न मेरो दोष, न पुष्पाजीको दोष है, दोष चाहिँ कसैको पनि होइन। कुराकानी गर्ने प्रयासरत छौँ हामी। करिब 1-2 मिनट हामी उहाँसँग प्रयास गर्छौँ। कुराकानी आधा कुराकानी भएर बिचमै छुट्नु पर्यो भने पनि नरमाइलो हुन्छ नि है। त्यसैले पुरा कुराकानी गर्न खोजिरहेका छौँ, तर नेटवर्कले हामीलाई साथ दिइरहेको अवस्था भने छैन। यताको नेटवर्कमा पनि समस्या छ र उताको पनि नेटवर्कमा समस्या हुन सक्छ। समस्या छँदैछ। हामीसँग टेकराजजी हुनुहुन्छ, फेरि पनि प्रयास गर्छु उहाँसँग कुराकानी हुन्छ या हुँदैन, हामीले प्रयास गरिरहेका छौँ। टेकराजजीको फोन सम्पर्क टुटिसकेको छ। आदरणीय श्रोता, यति बेला तपाईँ रेडियो हाम्रो समावेशी 98.3 मेगाहर्जलाई सुन्दै हुनुहुन्छ। आजको बसाइमा हामी दैलेखी स्रष्टासँग कुराकानी गरिरहेका थियौँ र अझै पनि गर्ने कोसिसमा छौँ। आधा कुराकानी गऱ्यौँ, एउटा सङ्गीतलाई जोड्यौँ, सङ्गीतपछि उहाँसँग कुराकानी हुन पाएन। टेलिकममा समस्या छ, नेपाल टेलिकमको फोन नम्बरमा केही समस्या देखाएको कारणले कुराकानी हुन सकिरहेको छैन। फेरि पनि हाम्रो टेलिफोन सम्पर्कमै हुनुहुन्छ, प्रयास गरिरहेका छौँ टेकराजजीलाई जोड्नको लागि। हेलो हेलो
हजुर, पुनः नमस्कार सम्पूर्णलाई। एकदम नेटको समस्या भयो है आज।
टेकराजजी, यहाँलाई पुनः स्वागत छ कार्यक्रम लोक सुसेलीमा। अलिकति नरमाइलो हुन्छ कि जस्तो लागेको थियो, सामान्य समस्या देखियो नेटवर्कमा, रोकिन्छ कि जस्तो लागेको थियो, फेरि खुसी भएका छौँ है।
हजुर हजुर हजुर, ठिक छ, ठिक।
सङ्गीतलाई जोड्यौँ। अब हामी कार्यक्रमको अन्तिमतिर छौँ। दोहोरी च्याम्पियनमा पनि अहिले धेरै व्यस्त हुनुहुन्छ, अत्यन्तै रुचाइएको जोडी छ त्यहाँ, जुन हामीले जताततै देखिरहेका छौँ, तारा थापा त्यसै गरी टेकराज भण्डारीलाई। यहाँले के भन्न चाहनुहुन्छ नि रेडियो हाम्रो समावेशी 98.3 मेगाहर्ज सुनिरहनु भएका श्रोतालाई?
सम्पूर्णलाई पुनः पनि नमस्कार टक्राउँदै म भोट अपिल गर्न चाहन्छु। हामीले दोहोरी च्याम्पियनमा भोटिङ राउन्डसम्म आउनको लागि हरेक चरण पार गरेर आएका छौँ। एकदमै हजुरहरूको मायाको खाँचो छ। 50% जजको नम्बर, त्यसै गरी 50% भोटको आधारमा हामीले जित्ने हो भने हामीले जजको आधारमा हामीले जितिसकेका छौँ। 3 स्टारले जितेका छौँ, दोहोरी गाएर जितिसकेका छौँ। अब यहाँहरूले भोट मात्रै दिनुभयो भने हामी जितिहाल्नेछौँ। अब हार्न परे पनि हामी भोटको कारणले हारिनेछ। त्यसैले यहाँहरूको एउटा भोट हाम्रो लागि एक चरण हुनेछ। सबैले भोट गरिदिनु होला भन्न चाहन्छु। भोट गर्नुको लागि मोबाइलको मेसेज बक्समा गएर यहाँहरूले क्यापिटल डी क्यापिटल सी सँगै 03 स्पेस नछोडिकन 03 हानेर त्यसपछि यहाँहरूले 33001 मा पठाउन सक्नुहुनेछ। DC03 लाई 33001 मा पठाउन सक्नुहुनेछ। त्यसपछि यहाँहरूले नेपाल टेलिभिजनको एप्स डाउनलोड गरेर पनि गर्न सक्नुहुनेछ। सम्भवतः गाउँमा त्यस्तो अब एप्सको प्रयोग नहुन सक्छ, बजारतिर बस्नुहुने कोही हुनुहुन्छ भने यहाँहरूले गर्न चाह।
टेकराजजी हुनुहुन्छ हाम्रो फोन सम्पर्कमा। पक्कै पनि उहाँलाई अगाडि बढाउनको लागि दोहोरी च्याम्पियनमा एकदमै अहिले लडिरहनु भएको छ, प्रतिस्पर्धीको रूपमा हुनुहुन्छ। तपाईँले उहाँलाई सहयोग गर्नको लागि अहिले म्यासेजको अनि भोटको आवश्यकता परेको छ। तपाईँ एनटिसी अथवा एनसेल स्मार्ट जुनसुकै फोनबाट पनि तपाईँ म्यासेज बक्समा गएर DC03 लेखेर 33001मा पक्कै पनि तपाईँले म्यासेज पठाएर सहयोग गर्न सक्नुहुनेछ। त्यही म्यासेज नै उहाँको लागि तपाईँले दिनुभएको योगदान हुनेछ। पक्कै पनि सहयोग स्वरूप तपाईँले एकजनाले एउटा भोट अवश्य उहाँलाई पनि दिनुहुनेछ। टेकराजजी, टेकराजजी हुनुहुन्छ तर काठमाडौँतिरै हुनुहुन्छ। उहाँको पनि नेटवर्कमा समस्या देखिएको रहेछ। केही छैन, हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। थोरै कुराकानी मात्र बाँकी छ है। रेडियो हाम्रो समावेशी 98.3 मेगाहर्जमा आएर महत्त्वपूर्ण उहाँको समय पनि हामीलाई दिनुभएको छ। हामी अत्यन्तै खुसी भएका छौँ। त्यसैले नै र धेरैजनाले रुचाउनु पनि भएको थियो र उहाँसँगै कुराकानी गर्नुपर्छ आजको बसाइमा स्रष्टासँग कुराकानीको लागि भन्दै हुनुहुन्थ्यो। पक्कै पनि तपाईँ रेडियो हाम्रो समावेशी 98.3 मेगाहर्ज सुनिरहँदा बिचबिचमा यस्तो हुँदा के भइदिएको होला, यस्तो कस्तो नराम्रो भयो भन्दै हुनुहुन्छ होला। पक्कै पनि सामान्य समस्या हो यो। यस्ता समस्याहरू जस आइरहन्छन्, यस्ता समस्याहरूलाई हामीले हेर्नुपर्छ अनि समस्याहरूमा धेरै अल्झनु पनि राम्रो हुँदैन। प्रयास गरिरहनुपर्छ, दुःख सङ्घर्ष गरिरहनुपर्छ। लोकगीतसँग हामी रमाउँछौँ, लोकगीतसँगै अगाडि बढ्छौँ। लोकगीतको यात्रा हो कार्यक्रम लोक सुसेली। लोक सुसेलीमा आजको बसाइमा हामीले स्रष्टासँग कुराकानी गरिरहँदा बिचबिचमा फोन कट्ने समस्या पनि आइरहेको छ। नेपाल टेलिकमको नेटवर्कमा सिममा केही समस्या आएकाले। टेकराजजी,
म भोटिङको लागि तरिका भन्दै थिएँ, सुन्निएन है।
मैले पनि भनिदिएको छु, पक्कै पनि तपाईँले यदि रेडियो सुनेर बस्नुभएका जुनसुकै श्रोताले पनि एनसिएल, एनटिसी अथवा स्मार्टफोन जुनसुकै फोनबाट पनि मोबाइलको म्यासेज बक्समा गएर DC03 लेखेर 33001मा म्यासेज पठाउनुहोला। त्यही नै टेकराज भण्डारीको लागि भोट हुनेछ भनेर पनि मैले भनिसकेको छु। त्यही हो है तरिका त टेकराजजी। कुराकानी आज के भइरहेको छ? अब पुष्पाजी हामी के गर्छौँ, प्रयास गर्छौँ या आजको बसाइबाट छुट्टिन्छौँ भन्दैछु। अनि पुष्पाजीले भन्दै हुनुहुन्छ प्रयास गरौँ, उहाँले पनि बिदा माग्नुपर्ने हुन्छ, हामीले पनि केही कुरा भन्नुपर्ने हुन्छ भन्दै हुनुहुन्छ। केही छैन, कुराकानी यस्तै भइरहेको छ। नेटवर्कमा गडबडी भएको कारणले कुराकानी राम्रोसँग तपाईँ हामीले सोचे अनुसार हुन सकिरहेको अवस्था भने छैन। कुराकानी गर्ने कोसिस गरिरहँदा पनि टेकराजजीले केही भन्दै हुनुहुन्छ, हाम्रो फोन सम्पर्कमै हुनुहुन्छ।
हजुर, एकदमै नेटको समस्या भयो है आज।
ल भन्नुहोस् है, समय छोटो छ, अन्तिममा यहाँले फेरि पनि केही भन्न चाहनुहुन्छ भोट सम्बन्धी या रेडियो सुनेर बस्नुभएको श्रोताहरूलाई केही भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई एकदमै।
कुराकानी हुन सक्दैन अब भन्दै हुनुहुन्छ पुष्पाजीले। केही छैन, हामी आजको बसाइबाट छुटिन्छौँ। कार्यक्रममा आज महत्त्वपूर्ण साथ समय दिनुभयो टेकराज भण्डारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँ दैलेख जिल्लाको ठाँटीकाँत गाउँपालिका 3 मासखर्कको व्यक्ति हुनुहुन्छ। कुराकानी हुने प्रयास अब रहँदैन है। कार्यक्रमको अन्तिममा छौँ। यतिन्जेलसम्म समय दिनुभयो टेकराजजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यहाँको गीत सङ्गीतको यात्रा अगाडि बढोस्, यहाँको सफलताको पनि हामी कामना गर्न चाहन्छौँ। गीत सङ्गीतको यात्रामा दौडिरहनु भएको छ, छुट्टै उहाँले पहिचान आफ्नो कमाउनु भएको छ। दोहोरी च्याम्पियनमा उहाँलाई जिताउनको लागि तपाईँले अनिवार्य पनि भोट गर्नुहोला। एक भोट तपाईँले गर्नुभयो भने उहाँ पक्कै पनि एक स्टेप अगाडि बढ्नुहुन्छ। उहाँलाई माया गरिदिनुहोला, साथ दिनुहोला। मोबाइलको म्यासेज बक्समा गएर तपाईँले DC03 लेखेर 33001मा म्यासेज गरिदिनुहोला, अवश्य पनि सहयोग गरिदिनुहोला भन्न चाहन्छौँ। आज टेकराजजीसँग कुराकानी राम्रोसँग हुन पाएन, कोसिस गर्दा गर्दै पनि असफल हुन्छौँ कि जस्तो लागेको छ, तैपनि अन्तिममा हामी उहाँलाई केही भन्छौँ, त्यसैको लागि जोडिरहेका छौँ भन्दै हुनुहुन्छ प्रविधि संयोजनबाट सहकर्मी साथीहरूले। टेकराजजी हुन सक्दैन है। प्रविधि संयोजनमा रहेर साथ दिनुभयो पुष्पाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी रेडियो हाम्रो समावेशी 98.3 मेगाहर्जलाई यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कार्यक्रम जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव एवं प्रतिक्रिया दिन नभुल्नुहोला। नेपाल टेलिकममा आएको समस्याले गर्दाखेरि नेटवर्कमा समस्या उत्पन्न भयो, त्यसैले हामीले आज राम्रोसँग कुराकानी गर्न पाएनौँ। तपाईँमा परेको असर र असुविधाप्रति हामी क्षमा प्रार्थी छौँ। पक्कै पनि अलिकति खल्लोपना उब्जियो कार्यक्रममा। तपाईँलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव एवं प्रतिक्रियाको लागि 9802575975 र 9858075975मा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। हामी फरक दिन फरक प्रस्तुतिको साथमा आउँछौँ। कार्यक्रम लोकसुसेलीकै आजको बसाइबाट पुष्पा साई प्रविधि संयोजनमा हुनुहुन्छ, उहाँलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक केशबराज पाैडेल पनि आजको बसाइबाट बिदा हुन्छु। नमस्कार, शुभ साँझ।